नमस्कार साथीहरू, यहाँहरूमाझ मैले आज फेरि सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 मा पर्ने यो ठाडा खोला भन्ने गाउँको विभिन्न ड्रोन मार्फत देखिने एकदमै सबै कुरा समेटिएको भिडियो मैले आज तयार पारेर यहाँहरूलाई मैले पस्कने जमर्को गरेको छु। यति बेला हामी सबैजनाले नास्ता खाने पर्खने हाम्रो फुपूको घर यहाँ पसल पनि छ हो, यहाँनिर कर्मचारी फुपूको घर र यहाँभन्दा माथि चाहिँ हाम्रो पूर्णबहादुर केसीको सरको घर। प्रभा केसीज्यूले जुन चाहिँ सायद नेपाल प्रहरीमा काम गर्नुहुन्छ, उहाँ जागिरी हुनुहुन्छ, उहाँले कमेन्ट गर्नुभएको थियो र त्यस कारणले मैले यहाँ उहाँको घरलाई यसरी मैले हाइलाइट गरेर देखाइदिएँ। एकदमै आभारी छु, उहाँले पनि यसरी हौसला दिनुहुन्छ। अरू अन्य धेरै साथीहरूले पनि भनिराख्नु भएको छ। तपाईँहरूले प्रतिक्रिया दिएपछि मात्रै हो मैले बनाउने। यो रञ्जित रोकाको घर हो। यहाँभन्दा अगाडि म थोरै माथितर्फ देखाउँछु। यो डाँगी टोल जाने बाटो हो। म अलिकति गाउँलाई समग्र देखाउनु पर्ने भएको कारणले कताबाट छोटो पर्छ र कताबाट घुमाउँदाखेरि सबै गाउँ चाहिँ सर्लक्क एकमुष्ट समेटिन्छ भन्ने तर्खरमा छु। थोरै तल फर्कँदा यो चाहिँ पुलनिरको बाटो हो। यहाँनिर केही घरतीहरू हुनुहुन्छ, घरती थरका। त्यसै गरी यहाँभन्दा परिपट्टि अलिकति अगाडि यो जङ्गल विशाल फाँट, यहाँ पहिला धेरै खेतीपाती गर्ने गरिन्थ्यो, एकदमै खेतहरू हुने गर्थ्यो यहाँ, तर अहिले चाहिँ खाली छ है त। र हो यो चाहिँ डाँगी टोला हो र डाँगी टोलामा अलिकति घरहरू म देखाइरहेको छु। यहाँनिर दुईवटा जति घर छ कि जस्तो मलाई लाग्छ। यो चाहिँ डाँगी टोला है, हाम्रो खुसी डाँगीको माइती गाउँ। त्यसै गरी कृष्ण डाँगीको घर यो चाहिँ रहेको छ। यिनी दुईवटा घर यहाँ मैले देखेँ। र थोरै यतापट्टि घुमाउँदाखेरि अर्को यहाँ यो तलतिरको अघि देखाएको पनि फेरि देखिएको छ यो बाटोनिरको घर। भनेपछि अब यसरी म यताको डाँगी टोला देखाइसकेपछि यो घरती टोला मैले देखाइदिएँ। यहाँनिर घरती टोल चाहिँ दुई तिनवटा ठाउँमा छ, रोकाहरू पनि मिक्स हुनुभएको छ। यो भने हाम्रो घरतिर फर्कने बाटो हो। यो अलिकति अगाडि जाँदाखेरि यहाँनिर हाम्रो बाटो छेउका घरहरू, नयाँ बनाइएका घरहरू र यतापट्टि हाम्रो निर्मला केसी म्याडमको घर चाहिँ हो यो हो। र त्योभन्दा अलि माथि चाहिँ बाटोनिरको घर, पुलनिरको घर भनौँ क्या अरे। यो सानो खोलाको पुल तर्ने, तलबाट बस जान्छ भने माथिबाट हामी बाइकमा घर जाने बाटो। अब भने म यो गाउँको बिच सेन्टरबाट उत्तरतर्फ ड्रोनलाई लगेर जाँदैछु। उत्तरतर्फ चाहिँ बुढा मगर टोल भन्ने र हामी चिन्छौँ। त्यहाँ धेरै जसो बुढा मगर थरका व्यक्तिहरू चाहिँ बस्ने गर्नुहुन्छ। यहाँ हेर्नु कस्तो राम्रो घर, आहा ठुलो फाँटबारी, यहाँ तरकारी खेतीहरू गर्नको लागि एकदम ठुलो सम्भावना भएको ठाउँ। यो दिपा म्याडमको घर, यो निलो टिन लगाएको घर दिपा म्याडमको घर। त्यसै गरी यतापट्टि सबिनाहरूको घर हो कि जस्तो मलाई लाग्छ। ए सबिना त होइन क्यारे, तैपनि मलाई कमेन्ट गर्नु है त कसको घर हो यो। हो यहाँनिर चाहिँ अनुप बुढा मगरको घर हो यो, सबभन्दा माथिको। त्यहाँ हाम्रो पाकुरी माविको विद्यार्थी पनि हुन् उनी, कक्षा 10 मा पढ्छन् अहिले। हो यो चाहिँ अनुप बुढा मगरको घर हो यो। यहाँनिर म चाहिँ लगभग 3 पटक गइसकेको छु यो ठाउँमा। भने माथिपट्टि पनि एउटा सानसानो घर रहेछ, त्यसपछि माथि जङ्गल सुरु भयो। जङ्गल जाने कस्तो राम्रो बाटो, आहा धेरै सुन्दर ठाउँ। यो बस्तीहरूमा चाहिँ एकदमै जो जहाँ बस्नुभएको छ आफ्नो पूर्ण चाहिँ के भन्छ बन्दोबस्त गरेर बस्नुभएको छ उहाँहरू। उहाँ चाहिँ कागतीहरू पनि फलाउनु भएको छ, कस्तो राम्रो तरकारीहरू पनि लगाउनु भएको छ यहाँ यो ठाउँमा। अब भने म थोरै पारीतिर डाँडाबारीतिर जान चाहन्छु। यो डाँडाबारीको ठाउँमा यसभन्दा पहिले हाम्रो पूर्णबहादुर केसीको पुरानो घर थियो रे भन्ने मैले जानकारीमा पाएँ। योभन्दा पहिला मलाई त्यो कुरा थाहा थिएन। यहाँनिर डाँडाबारीको गाउँमा यहाँहरूलाई देखाउन गइरहेको छु। अब त्यसै गरी म क्रमशः अगाडि बढ्दैछु यहाँहरू समक्ष। थोरै फेरि म एकपटक पारीतर्फको बाटो लाग्दैछु।
यो चाहिँ पारिनिर देखिने उहाँ चाहिँ केसी, पूर्णबहादुर केसी सरको घर। त्योभन्दा माथि पनि बिचमा पनि एउटा घर छ। फेरि म थोरै उतै फर्काउन चाहेँ, किनकि मैले बिचबिचमा फेरि अलिकति चिन्दैन कि कता पुग्यो भन्ने हुन्छ। ड्रोन भनेको त आकाशतिर टाढाबाट फर्काउने कुरा हो नि त। यो चाहिँ अब भने म त्यो डाँडाबारीकै एरियामा थोरै घुमाएको छु र वारीपट्टि भने त्यो अघि देखाएकै कुराहरू छ। यो निलो टिन लाएको, यो उपल्लो टिन लाएको चाहिँ हाम्रो वडा नम्बर 9, सिद्धगङ्गा वडा नम्बर 9 को वडा कार्यालय सहयोगी हुनुहुन्छ। हाम्रो युवा व्यक्तित्व हुनुहुन्छ उहाँ, उद्यमी पनि हुनुहुन्छ, एकदमै होनहार व्यक्ति। हाम्रो सिंह घरतीज्यूको घर हो यो। त्योभन्दा अझै माथि म यो चाहिँ त्योभन्दा माथिपट्टि लाग्दैछु। यो चाहिँ पुट्के भन्ने गाउँ आउँदैछ र पुट्केभन्दा पारीको गाउँलाई फेरि यो भन्नुहुँदो रहेछ, यसलाई बेलौते टोल पनि भन्नुहुँदो रहेछ। अब म पुट्केको लगभग नजिक नजिकको एरिया लगाइरहेको छु। यो एरियामा हामी कहिले पनि गएका थिएनौँ र कस्तो छ यो एरियाको ठाउँ गाउँ भन्ने हामीलाई आजसम्म पनि थाहा थिएन। तैपनि आज यो ड्रोन मार्फत एकदम कुनासम्मको गाउँ पनि हामी देख्न पाएका छौँ। हेर्नुहोस् त कस्तो बिचबाट सानो खोल्सा गएको खोला, ठाडा खोला, अनि बिस्तारै वारिपारी यस्तो राम्रा फाँटहरूमा खेती गरिएका टिन अनि गारो ढुङ्गाले बनेका घरहरू, यति सुन्दर घरहरू, यस्तो कुनाको मान्छेलाई चाहिँ यो बस्नको लागि, खानको लागि, आफ्नो जान परिवार पाल्नको लागि कतिसम्म गर्नुपर्छ हेर्नुहोस् त। यस्तो डाँडामा, जङ्गलको छेउमा, नदीको किनारमा हैन, यस्तो यस्तो ठाउँहरूमा घरहरू बनाएर आफ्नो सन्तानहरूलाई अगाडि बढाउनलाई कत्रो सङ्घर्ष गर्नुपर्छ मानिसहरूले। हो यहाँनिर जो ठाडो बाटो देखेको छ तपाईँको दायाँ हाततर्फ, यो बाटो चाहिँ नयाँ बनाइएको बाटो हो। यतैबाट हुँदै हामी लाहापे निस्किन जान्छौँ। हिँड्दै यति जान पर्यो भने यो चाहिँ वडा नम्बर 8 पर्थ्यो। हो यही डाँडालाई चाहिँ बेलौते डाँडा पनि भन्दो रहेछ। अब थोरै पारी गयौँ हामी, यो बाल आधारभूत विद्यालय हो 9 नम्बर वडाको, र त्योभन्दा यतापट्टि चाहिँ बुढाथोकी थरका व्यक्ति हुनुहुन्छ। एकचोटि ऊ पारीको देखिएको चाहिँ त्यहाँ पुरानो स्कुल हो यो, पहिला स्कुल त्यहाँ थियो। खोला तरेर विद्यार्थीहरूले पारी जान पर्थ्यो भने अहिले चाहिँ वारी नै विद्यालय बनेको छ। त्यसपछि थोरै यतापट्टि यो चाहिँ बुढाथोकी टोल नै हो। यो माथिपट्टिको घर सुमन बुढाथोकीको घर यहाँनिर देख्न सक्छौँ हामी। यो बिच सेन्टरको बुढाथोकी टोल, अनि तल धारामा भएको यो चाहिँ डाँडामाको पनि बुढाथोकी नै हुनुहुन्छ उहाँ। हाम्रो सन्ध्याको बाजेको घर, कक्षा 8 मा पढ्ने विद्यार्थी सन्ध्या पुल्यामीको माउली गाउँ हो यो। अब भने थोरै म माथिपट्टि लाग्छु। त्यो बुढाथोकी टोल भन्दा नि अलि माथि कस्तो राम्रो मिलेको चाहिँ हरियो फाँट चौरहरू रहेछ त्यहाँनिर। यतातिर थोरै देखाउन चाहेँ मैले। र तलपट्टि तपाईँको दायाँ बायाँ हातको एकदम तलपट्टि यो ठुलो फाँट, त्यहाँनिर पनि घर बनाउनको लागि पिलरहरू उठाइएको छ भने त्योभन्दा अलि पारी चाहिँ कति ठुलो फाँट देखेको त्यो बारी, त्यहाँ पनि एउटा पक्की घर बनाइएको छ ल्यान्टर सहितको। अब भने म थोरै अगाडि बढेर यहाँहरू समक्ष यो बोहरा टोल, युवा व्यक्तित्व, त्यसै गरी समाजसेवी पनि हुनुहुन्छ उहाँ, अनि उद्यमी पनि हुनुहुन्छ। विभिन्न क्लब तथा विवेश तथा सामुदायिक वनहरूमा पनि उहाँ विभिन्न पदहरूमा रहेर यो गाउँलाई सेवा गर्दै आउनुभएको छ। आदरणीय व्यक्तित्व दीपक बोहराको चाहिँ घर देखाउन गइरहेको छु म। यहाँदेखि सेतो सेन्टरतिर तलपट्टि पहेँलो र सेतो टिन लाएको उहाँकै घर हो दीपक बोहरा। र अहिले राष्ट्रपति रनिङ सिल प्रतियोगितामा 800 मिटरको दौडतर्फ उहाँको छोरीले स्वर्ण पदक लिएको कारणले निकै चर्चामा पनि थिइन् अनुपा बोहरा। त्योभन्दा अलि माथि चाहिँ सबिना बोहराको घर। अनि यो तलको फाँट हेर्नुहोस्, बाटो छेउको तलबाट हेर्दा सानो देखे तापनि कति ठुलो फाँट रहेछ बारी। योभन्दा माथिपट्टि यस्तो राम्रो खालको गाई चराउने चौर जस्तो यहाँ पहिला चाहिँ खेती गरिन्थ्यो, अहिले भने पलायन भएको कारणले यहाँबाट उत्प्रवासको कारणले अलिकति समस्या छ। ल अब मैले क्रमशः यो ड्रोनलाई अगाडितर्फ फर्काउँदैछु। यो बाटो हुँदै हामी जान्छौँ यसरी माथिपट्टि। यो कर्मचारी हाम्रो फुपूको घर, दोकान, पसल, यहाँनिर मिल पनि छ। यो ठाउँमा मैले अब ल्यान्डिङ गर्छु। कस्तो लाग्यो यहाँहरूलाई भिडियो, कृपया सबैजनाले कमेन्ट गर्नुहोला। यहाँहरूको लागि मैले धेरै चाहिँ मेहनत पनि गरेको छु। आफ्नो समयहरूलाई यहाँहरूको इच्छा अपेक्षा अनुसारको भिडियोहरू पनि मैले बनाइरहेको छु। त्यसकारणले झर्को नमानेर सम्पूर्ण भिडियोहरू हेरिदिनु होला र एकपटक फेरि यो बिच सेन्टरमा रहेको गाउँ एकपटक हेरिदिनु होला। हाम्रो सिंहघरतीको यो पारीको निलो टिन लाएको घर अघि अलिकति टाढाबाट भएको कारणले अहिले चाहिँ नजिकबाट देखाउँछु। मैले चाहिँ फेसबुकमा पनि राख्ने गर्छु। होमराज पदेउती राजबाबु नामको फेसबुक मेरो पेजलाई छ, त्यो पनि पेजभन्दा पनि आइडी नै हो, त्यसलाई फलो गर्नुहोला। टिकटकमा यदि खोज्न चाहनुहुन्छ भने सम्झिरहने मन राजबाबु भन्ने चाहिँ मेरो आइडी छ, टिकटक आइडी, त्यहाँ पनि मलाई फलो गर्नुहोला। र फेसबुकमा त युट्युबमा त अनिवार्य रूपमा मलाई सब्सक्राइब गर्नुहोला, त्यो त यहाँहरूलाई भन्नै पर्दैन। यहाँहरूको लागि मैले विभिन्न भिडियोहरू सम्प्रेषण गरिरहेको छु। मेरो मेहनतलाई अझ हौसला बढाइदिनु हुनुको लागि लाइक, सब्सक्राइब हैन, कमेन्ट अनि आफ्ना आफ्ना वालहरूमा, आफ्नो प्रोफाइलहरूमा, साथै आफ्ना साथीहरूमा पनि सेयर गर्नुहोला। यसपछि मैले योभन्दा तलको यो ठाडाखोलै अन्तर्गतको अलिकति पश्चिमतर्फको कालधारे भन्ने गाउँको समग्र भिडियो मैले खिचेर आइसकेको छु। त्यो भिडियो पनि यहाँहरूलाई देखाउँछु। त्यहाँबाट चाहिँ घुमाउरे, त्यसै गरी देउराली, देउरालीभन्दा अलिक तलको घर हैन, अनि अर्को चाहिँ यो घुमाउरीभन्दा अलि वल्तिरको गाउँ, त्यसै गरी त्यो चाहिँ तल्लो सरर भन्ने एउटा ठाउँ रहेछ। त्यो ठाउँ सबै ठाउँहरू मैले देखाएको छु निकै टाढा टाढासम्म पनि आजै गएर त्यो पनि हेर्नको लागि प्रतीक्षा गर्नुहोला। र फेरि पनि म बिच सेन्टरमा रहेको यो मुख्य हाम्रो यो चाहिँ कणेनी पनि भन्दो रहेछ यसलाई, त्यो ठाउँमा देखाउँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।